ख्रिस्टका जनहरू र ख्रिस्टका जन मात्रै पनि नभनौँ, यो हामी संसारका मानिसहरू जो जति मानिसहरू छौँ नि, यो शैतानको रणनीतिबाट, यो शैतानको जालबाट होइन भनौँ न, यो शैतानको यस्तो चिजको प्रभावबाट चाहिँ हामी कसरी जोगिन सक्छौँ? संसारका मान्छेहरू कसरी जोगिन सक्छ? अन्धकारलाई छोडेर उज्यालाका पक्षधर कसरी हुन सक्छ? यतातिर जाउँ न हामी।
यो एकदमै जायज प्रश्न हो र एकदमै महत्त्वपूर्ण पनि हो। अब हामीले पुरै पृष्ठभूमि थाहा पाइसकेका छौँ है, कसरी कसरी स्वर्गबाट त्यो भएर विद्रोही भएर अझै पनि उसले विद्रोह गर्दैछ, अन्तिम साससम्म पनि उसले विद्रोह गर्नेवाला छ, मर्नुभन्दा अगाडि पनि मैले चाहिँ जितेँ है, यत्रो मान्छे आफ्नो हातमा ल्याएको छु भनेर मर्ने हो।
छोड्नेवाला छैन।
किनकि आई भाइरस भनेको चाहिँ त्यस्तो हो क्या, जसरी पनि मैले जित्नै पर्छ, म चाहिँ अगाडि हुनै पर्छ भन्ने कुरा हो। जब त्यो स्वभाव हामीमा छ भने म चाहिँ केही हो अथवा मैले चाहिँ केही गर्नै पर्छ, म चाहिँ यस्तै हुँ, म चाहिँ अरूभन्दा फरक छु भन्ने कुरा जब हामीमा आउँछ, हामीले प्रार्थना गरिहाल्नुपर्छ। अब शैतानले चाहिँ त्यस्तो उसको रणनीतिमा पार्छ। त कति हो? अब जस्तै येशू ख्रिस्टलाई पनि मत्ती 4 हेर्नुहुन्छ तपाईँ, सुरुमा चाहिँ मत्ती 4 अध्यायमा उसले केमा परीक्षा गर्यो त येशू ख्रिस्टलाई? खानामा। खानामा। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाएर खानुहोस् होइन, मत्ती 4 तपाईँले पढ्नु। अब येशू ख्रिस्टले के भन्नुभयो त्यहाँ मत्ती 4:4 हामीले हेऱ्यौँ भने 3 अध्यायमा उसले भन्छ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाएर खानुहोस्। किन ढुङ्गालाई रोटी बनाएर खानुहोस् भन्यो भन्दा यसो भोकाउनु भएको थियो नि त, उपवास बसेर। भोकाएको मान्छेलाई त खानाको परीक्षा त नि दिनुपर्ने होइन,
जेमा कमजोर छ त्यसै गर्नु पर्यो होइन।
अनि उसले चाहिँ येशू ख्रिस्टलाई खानाको परीक्षा गर्यो, तर येशू ख्रिस्ट थाहा पाइहाल्नुभयो। किन भन्दा यो पिठोलाई रोटी बनाएर खानुहोस् भने भए चाहिँ साधारण हुन सक्थ्यो, तर ढुङ्गालाई रोटी बनाएर खानुहोस् भनेपछि त्यसको अर्थ अर्कै लाग्यो नि त, कसैले मलाई अर्डर दिँदैछ होइन। अनि त्यसपछि येशू ख्रिस्टले थाहा पाउनु, उहाँले भन्नुभयो, येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ, हरेक वचनले जीवित रहन्छ भनेर येशूले वचनबाट शैतानलाई जित्नु। त्यही भएर हामीले पनि शैतानको रणनीतिसँग जित्नको लागि वचन चाहिन्छ, वचनबाट अगाडि बढ्नुपर्छ हामी। अनि अर्को कुरा, अब उसले दियाबलसले, अब येशूले वचनबाट भन्नुहुँदो रहेछ भने उसले वचनको कुरा 5 पदमा दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो। अब उसले के भन्छ भने अब येशू ख्रिस्टले लेखिएको छ भनेर व्यवस्था 8:3 चाहिँ उसलाई एन्सर दिनुभयो। अब फेरि शैतानले चाहिँ के गर्छ भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ। शैतानलाई बाइबल थाहा छ कि छैन? धेरै मान्छे हामी चाहिँ भ्रममा परेका छौँ, शैतानलाई बाइबल थाहा छैन भनेर। उसलाई त बाइबल सबै थाहा छ, स्वर्गबाटै खसेको त हो। लुसिफर त हाई ऱ्याङ्किङको स्वर्गदूत हो, ऊ खसेर त शैतान भएको, दियाबलस भएको, डेभिल भन्छ नि, दियाबलस भएको, उसलाई पनि थाहा छ होइन। उसले यसु आफैलाई, यसुलाई पनि के भन्छ भने किनभने यस्तो लेखिएको छ, उहाँले आफ्नो दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्नो हात हातै छाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। यो चाहिँ भजन सङ्ग्रह 91:11 र 12बाट उसले चाहिँ यसुलाई भन्यो, यति भन्दा चाहिँ मान्छ कि भनेर। तर यसुले के भन्नु भने पुरै वचनलाई नै कोट गरेर, भजन सङ्ग्रह 91 11 12लाई कोट गरेर स्वर्गदूतले हात हातै थाम्नेछन् भनेर लेखेको छ नि त, त्यसलाई नै कोट गरेर उसले भन्छ।
वचन नै कोट गरेर,
तर यसुले भन्नुभयो लेखेको छ तैँले आफ्नो परमेश्वरको परीक्षा नगर्नु। एउटा परीक्षा खानामा उसले गर्यो, अर्को परीक्षा उसले चाहिँ पदमा उच्च स्तरमा लगेर उसले चाहिँ शिरमा टुप्पोमा खडा लगेर पोजिसनमा चाहिँ उसले परीक्षा गर्यो, त्यसमा पनि यसुले जित्नु, तैँले आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु भनेर व्यवस्था 6:16 पद यसुले भन्नुभयो। त्यसपछि फेरि तपाईँको उसले तेस्रोचोटि के गर्यो भने 8 पदमा दियाबलसले एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनीहरूको वैभव देखायो, सबै कुराहरू देखायो क्या, ठुलो वैभव, त्यो बेला ठुलो ठुलो सिटीहरू जति पनि थियो नि, सहरहरू त्योहरू सबै देखायो। अनि उसले के भन्यो भने र उहाँलाई भन्यो तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। कसरी उसले सृष्टिकर्तालाई भन्न सक्यो तपाईँलाई दिनेछु भनेपछि? किन भन्दा उसले त त्यो खोसेको हो नि त, उसले चोरेको हो नि त, आदमसँग उसको हातमा छ नि त, त्यही भएर उसले त्यसरी भन्यो।
उसले लिएको हो।
अनि यसोले भन्नुभयो शैतान त दूर भइजा, किनभने लेखिएको छ व्यवस्था 6:13 भन्नुभयो तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत। अब यहाँ तिनवटा परीक्षा छ, एउटा परीक्षा खानाको, अर्को परीक्षा पोजिसनको पदको, अर्को परीक्षा चाहिँ सम्पत्ति, धन सम्पत्तिको।
बुझ्नुभयो? अब शैतानले कसरी रणनीतिमा, त्यही प्रश्न थियो नि होइन हाम्रो, शैतानले के के त्यसमा हाल्छ हामीलाई भन्दा खानाको परीक्षामा हाल्छ, हामीलाई चाहिँ सम्पत्तिको परीक्षामा हाल्छ, हामीलाई पोजिसनको परीक्षामा हाल्छ। त्यसै गरी अन्य कुरा संसारको पहिलो अब होइन धेरैवटा पहिलो परीक्षा पनि खानाकै थियो, फल होइन, त्यही भएर यो परीक्षाहरूमा हाल्छ। अब हामीले चाहिँ परमेश्वरलाई कुनै पनि कुरा खानुभन्दा अगाडि प्रार्थना गर्नु आवश्यक छ, अनि कुनै पनि कुरा हुनुभन्दा अगाडि हामीले प्रार्थना गर्नु आवश्यक छ। किनकि शैतानले चाहिँ हामीलाई पोजिसन देखाएर पनि लडाउन सक्छ, खानाको कुरामा पनि लडाउन सक्छ, सम्पत्तिको कुरामा पनि लडाउन सक्छ, पैसाको पछि लगाएर पनि लडाउन सक्छ। हामीलाई चाहिँ संसारको कुरामा उसले चाहिँ हाम्रो के कमजोरी छ त्यो हेरिरहेको हुन्छ, यो मान्छे कमजोरी के हो त्यो हेरिरहेको हुन्छ। त्यही भएर हामीलाई चाहिँ प्रत्येक समय परमेश्वरको खाँचो छ, सधैँ आवश्यकता छ।
परमेश्वरको आवश्यकता।
किन हामी आफै सक्दैनौँ, we cannot stand, हामी आफै उभिन सक्दैनौँ, हामी उभिन सक्दैनौँ। हामीलाई परमेश्वरको सदैव खाँचो छ। किनकि वचनको कुरा अब वचनको पनि उसलाई थाहा छ, कसरी घुमाउने भन्ने पनि थाहा छ उसलाई। त्यही भएको कारणले गर्दा शैतानले चाहिँ हामीलाई धेरैवटा रणनीति गर्छ। र महत्त्वपूर्ण कुरा भनेको हामी सधैँ प्रार्थना गर्न आवश्यक छ, अनि हामीले चाहिँ वचन अध्ययन गर्नु आवश्यक छ, हाम्रो विश्वास बलियो हुनुपर्छ, हामी परीक्षामा पढ्दा हामीले चाहिँ उपवास बस्नुपर्छ होइन। जब यी सबै कुराहरू हामी गर्छौँ तब बल्ल हामी चाहिँ परीक्षाहरू पास गर्न सक्छौँ।
यी कुराहरूबाट चाहिँ हामी प्रार्थना, वचन र विश्वास द्वारा चाहिँ बच्न सक्यौँ होइन, यो सक्छौँ यो चिजहरूबाट चाहिँ।
हजुर हजुर, हो, प्रार्थना, वचन, विश्वास, यही कुरामा चाहिँ म आएको थिएँ।
यो छ नि, यो विशेष गरी अब यो विभिन्न कुराहरू छ, यो खानाको कुराहरूदेखि लिएर यो विभिन्न धन सम्पत्तिको कुराहरू, यो त एक तवरले भन्ने हो भने यो लोभ लालचको कुरा यो एउटा आत्मिक युद्धको कुरा भयो नि त होइन।
हजुर हजुर,
यी चिजहरू चाहिँ अब हामी विभिन्न कुराहरू चाहिँ भइरहेको छ। यी आत्मिक युद्धहरूबाट चाहिँ हामी होइन अब कसरी जोगिन सक्छौँ, वा त ठ्याक्कै आत्मिक युद्ध भनेको चाहिँ के हो यो अलिकति होइन, अब विशेष गरी हाम्रो ख्रिस्टको जनहरूलाई अब प्रायः जसो उनीहरूले पनि भनिरहेको कुरा चाहिँ आत्मिक युद्ध भन्ने कुराहरू चाहिँ धेरै कुरा सुनिरहेको होइन, पास्टरहरूले पुलपेटबाट पनि भनिरहेको, तर राम्ररी अलिकति प्रस्ट्याउन अलिकति नप्रस्टिएको हो कि यो विषयलाई आत्मिक युद्धको बारेमा जाउँ न। ठ्याक्कै यो आत्मिक युद्ध भनेको चाहिँ के रह्यो?
एकदमै राम्रो भन्नु। यो चाहिँ fight between good and evil हो होइन, असल र खराब बिचको लडाइँ, जसलाई महान विवाद पनि भन्छ, ग्रेट कन्ट्रोभर्सी भन्नु पनि भन्छौँ हामी। यो लडाइँ चाहिँ कसले जित्यो भन्ने सुनिश्चित चाहिँ भइसक्यो, किनकि स्वर्गको लडाइँमा पनि येशू ख्रीष्टले जित्नुभयो, परमेश्वरले जित्नुभयो, ऊ हार्यो। अनि पृथ्वीको लडाइँमा पनि येशूले जित्नुभयो, किनकि क्रुसमा उहाँ मर्नुभयो। उसले सोचेको थियो मैले जितेँ, त्यही भएर उत्पत्ति 3:15 भन्छ सर्पले स्त्रीको सन्तानको कुर्कुच्चो डस्नेछ तर स्त्रीको सन्तानले सर्पको शिर कुच्याउनेछ भन्छ। है, क्रुसमा येशू मरिसक्नु भएपछि फेरि येशू ख्रीष्टले शैतानलाई सधैँको लागि जित्नुभयो। जुन असल दूत थियो नि, त्यो दूत नै भूत भएको क्या, त्यो दूतबाटै भूत भएको, पहिला दूत थियो पछि भूत भएको।
पहिले दुध थियो पछि भूत भयो।
ऊ एक तिहाई छ नि होइन, अब एक तिहाई भनेको हजारौँ हजार, दस हजारौँ 10,000 भन्छ होइन, 33% चाहिँ झरे हो एक तिहाई भन्छ बाइबलमा, 33% चाहिँ झरेको पृथ्वीमा,
त्यो ठुलो सङ्ख्या भनौँ न होइन एउटा
ठुलो सङ्ख्या। अब त्यही 33% पहिला दूत उसको कुरा मानेर भूत भएको हो।
पछि।
अब उनीहरूको काम भनेको सधैँ परमेश्वरको विद्रोह गर्ने, परमेश्वरको विरुद्धमा लगाउने। अब हाम्रो हृदयमा पनि के छ भने दुईवटा छ क्या, मोबाइलमा दुईवटा सिम कार्ड भएको जस्तै। जस्ट एउटा सिम्पल उदाहरण दिन्छु म तपाईँलाई। हाम्रो मोबाइलमा एनटिसी र एनसेलको सिम कार्ड छ। कुन सिम कार्डबाट फोन गर्ने, कुन छान्ने भन्ने अधिकार चाहिँ तपाईँको हातमा छ।
एनसेलबाट गर्ने कि एनटिसीबाट गर्ने?
तपाईँले जब फोन गर्नुहुन्छ नि त्यो बेला 1 कि 2 भनेर देखाउँछ, अनि तपाईँलाई थाहा हुन्छ 1मा यो छ, 2मा यो छ भन्ने। अनि यसमा ब्यालेन्स छ, यसमा छैन, कुनमा प्याक छ कुनमा छैन, सबै तपाईँलाई थाहा हुन्छ।
कुनमा ब्यालेन्स छ भनेर होइन?
अब त्यो कुन चुज गर्ने चाहिँ तपाईँको हातमा। त्यो हाम्रो हृदयमा पनि दुईवटा टावर छ, दुईवटा सिम कार्ड छ, एउटा पवित्र आत्मा, एउटा दुष्ट आत्मा। जुनै पनि कुरा हामी गर्न खोज्छौँ त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा सिम कार्ड चान्नुपर्ने हुन्छ, भनेको एउटा रोज्नुपर्ने हुन्छ। कुनै कुरा मेरो अगाडि छ, खाने कि नखाने भन्ने क्वेसन हुन्छ, खाने कि नखाने। पवित्र आत्माले भन्नुहुन्छ नखा नखा नखा। जस्तै फर इक्जाम्पल एउटा उदाहरणको लागि मानौँ रक्सी हाम्रो अगाडि छ, मानौँ एउटा जस्ट इक्जाम्पल रक्सी हाम्रो अगाडि छ। जब रक्सी हाम्रो अगाडि हुन्छ पवित्र आत्माले के भन्नुहुन्छ? नखा, खानु हुँदैन, तेरो इज्जत जान्छ, त परमेश्वरको दास होस् अथवा चाहिँ तेरो इज्जत जान्छ, तैँले यो खाइसकेपछि त नानीतिर लड्नुपर्छ, त यस्तो हुन्छ उस्तो हुन्छ भने पवित्र आत्माले भित्रबाट एउटा उसले हामीलाई भन्नुहुन्छ है।
तर दुष्ट आत्माले के भन्छ? खा, कत्रो कत्रो ठुलो मान्छेले त खान्छ, हाई स्ट्यान्डर्ड मान्छेहरूले त बेलुका अलिकति खाएर मात्रै सुत्छ, के हो त यो त खानैको लागि बना त भने होइन भनेर भन्छ। अब त्यो दुईटामा कुन छान्ने? हामी बिचमा लडाइँ छ क्या, यो लडाइँ चल्दै चल्दै आएको छ, लडाइँ हुँदै जान्छ जे कुरामा पनि, हरेक डिसिजनमा चाहिँ पवित्र आत्मा र दुष्ट आत्मा बिचको लडाइँ हाम्रो मनमा हुन्छ। अहिलेको ब्याटल फिल्ड भनेको चाहिँ हाम्रो हृदय हो।